यस्तो अहिले चाहिँ केही हुन्न दिदी, पछि चाहिँ साँच्चीकै असर पर्छ, साँच्चीकै नराम्रो हुन्छ कि। त्यही भएर यस्तो यिनीहरूको लाइफमा आयो हजुरकोमा, यिनीहरू यत्रो 6-7 जना 3000 4000 मान्छेहरू आउँछ, हजुरलाई चाहिँ के मन पराएर आएको जस्तो लाग्छ?
ए मलाई मन पर्दैन त्यो मान्छे, किन मलाई दुईजना आएर राम्रो बोल्दै हुन्छ, मलाई त्यो मान्छे
नै भन्नु न, हजुरलाई चाहिँ त्यत्रो मान्छेहरू आउँछ नि, अब हजुर सेलिब्रेटी पनि होइन, न फिल्म आउन लाग्छ न केही आउन लाग्छ, त्यो न तपाईँलाई सपोर्ट चाहिएको छ न केही चाहिएको छ, त्यो केही पनि चाहिएको छैन नि त। अनि त्यो तपाईँलाई मन पराएर माया गरेर आएको मान्छेहरू होइन कि, त्यो सबै रमिता हेर्न आएको।
होइन नि।
अनि सकेसम्म अब भन्ने कमेन्टमा फेक आइडी, रियल आइडीबाट त आउँदैनन्, फेक आइडीबाट आउने, अनि त्यस पछाडि नराम्रो भन्ने, कति त घरकै मान्छे पनि होलान्, आफन्तै पनि होलान्। त्यही भएर यस्तो यस्तो कुराहरूको बरु चाहिँ आफूलाई होइन दुःख सुख पर्दाखेरि चाहिने कुराहरू हेर्नु, चाहिने कुराहरू उस्तै पढ्नु, नोभेलहरू पनि पाउँछ, किताबै पढ्नु होइन। तर यिनी कुराहरूको पछि चाहिँ एज अ बहिनी है, अब बहिनी नै होला तब हजुर, म त 57 सालले हो है, अनि बहिनी नै होला एज अ बहिनी। कति दिनदेखि हेरिरहेको छु कि मैले हजुरहरूलाई चिन्छु, मैले तपाईँलाई पनि चिन्छु, अरू दाइलाई पनि चिन्छु, सबैजनालाई, अर्को मान्छेलाई पनि चिन्छु, नचिन्ने होइन है, मैले नोटिस गरिरहेको छु।
म पनि बल्ल भेटेँ। सब डिप क्लिन गर्दै क्लिन गर भने कति चाहिँ डिप क्लिन गर्ने
अनि मान्छेहरू चाहिँ राम्रो।
दिनको दुईवटा पो गर्ने हो त, सबै गर।
फेरि उता प्रीति दिदी मलाई लास्ट टेन्सन भएको छ, कुरा गर्न मिल्छ अरे।
पानी खाने?
ए तिमीसँग त मिल्दैन बहिनी।
ओ मिन्चु, पानी खाने?
किन?
ए होइन होइन, मेरो ऊ हो के दिदी हो, जिस्काउन आएको हो कि मलाई,
ए
दिदी मलाई टेन्सन त्यो जिस्काएको हो कि मलाई उसले।
ए
त्यही भएर त्यस्तो अब त्यस्तो कुराहरूको पछि लाग्नु हुँदैन क्या। त्यस्तो कुराहरू भनेको लाइफमा पछि अब बाबु बिस्तारै बिस्तारै ठुलो हुँदैछ, त्यो कुराले चाहिँ भोलि पर्सि आमा भइन्छ, हजुरआमा भइन्छ, सासू भइन्छ। साँच्चीकै देविका दिदी असर चाहिँ पर्छ है। तपाईँले अब मलाई चिन्नु त भएको छैन, तर जे होस् एज अब सोसियल मिडियाकै थ्रुबाट भए पनि मैले हजुरलाई भने है यति कुरा चाहिँ, त्यो कुरा चाहिँ हजुरले बुद्धि एकदम नबिगारिकन भोलि पर्सि आफ्नो फ्युचर बुहारीले छोराले पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर अब मर्नेको त कसैले जिम्मा लिन सक्दैन होइन, तर बाँच्यो भने त अब हाम्रो ऊ अनुसार त अब बिहा हुने, छोराछोरी हुने, ठुलो हुने सबै कुरा हुन्छ नि त होइन। त्यो कुरा पनि सोच्नुपर्ने हुन्छ। अब यिनीहरूको हजुर मुखमुखै लागेर यिनीहरूसँग बाजेर तपाईँ पनि, दाई पनि, अर्को दिदी पनि सबैजना त्यस्तो गरेर चाहिँ भोलि पर्सि तपाईँहरूलाई नै असर पर्छ। अहिले हजुरहरूले कमाउन तपाईँले अहिले कमाउन छोडेर तपाईँसँग केही पनि नभइकन भुङ्गो भाँडो भएर बस्नु त सबले लात हान्छन् तपाईँलाई। त्यही भएर त्यो चाहिँ सोच्नुपर्ने हुन्छ कि म अहिले सानैमा विदेश आएको हो, 7 वर्ष भयो म विदेश बसेको, जापान बसेको होइन। सानै भए पनि धेरै मान्छेहरू धेरै कुराहरू देखेर भोगेर थाहा हुन्छ नि त। अहिले जस्तो सोचिराख्नु भएको छ पछि त्यस्तो नहुन पनि सक्छ नि त। त्यही भएर तपाईँले चाहिँ कति पनि बुद्धि नबिगारेर यो दुनियाँको पछि नलागेर आफ्नो चाहिँ कस्तो अब तपाईँले कस्तो भोग्नुभएको छ लाइफ त्यो त तपाईँलाई थाहा छ नि त। हामीले बाहिरको मान्छेले देख्दा त ए फलानासँग गई यस्तो, तपाईँले कसैले पनि राम्रो त भन्दै भन्दैन नि, सबैले नराम्रो नै भन्छ नि त। अब रियल बुझेकोले अब अलिकति अन्डरस्ट्यान्डिङ, ए उसको पनि त भाग्य हो भनेर कोही कोहीले बुझ्ने मान्छेले भन्यो भने भन्यो, नत्र 95% मान्छेहरूले त तपाईँलाई गाली नै गर्छ नि त होइन र? गाली गर्छ, नराम्रो भन्छ, पर यहाँनिर आएर फेरि दिदी यस्तो भन्छन्, अनि उता गएर या बाहिर गएर हजुरको त्यो त कस्ती हो, छाडा हो, यस्ती त्यो जस्ती भनेर नराम्रो कुरा गर्छन्। त्यही भएर तपाईँले आफै बुद्धि पुर्याउनु पर्छ, तपाईँ आफै सोच विचार गर्नुपर्ने हुन्छ। मैले त अब त्यही हो है। अनि अघि मैले दाइलाई पनि, मलाई दाइ हजुरको आइडी होला जस्तो सोचिरहेको थिएँ।
मेरो आइडी छ, म चप्पे लाइभ बस्दिनँ क्या, लाइभ बस्यो भने मेरोमा चाहिँ धेरै मान्छे आउँछन्, नराम्रो नराम्रो बोलिदिन्छन्, त्यही भएर म नबस्छु।
हो त्यही हो त, हेर्नु हो तपाईँले एउटा हजुर अहिले तपाईँ अहिले अब केही राम्रो गरेर अब यत्तिकै बरु यहाँबाट उस भयो भने पनि के अरे तपाईँले अब केही न अब कामहरू राम्रो केही अब केही गरेर आउनुभयो भने भोलि पर्सि यही नराम्रो भन्ने मान्छेहरूले हजुरले राम्रो भन्छन् कि हजुर यस्तो यिनीहरूको कुरै नसुन्नु, यिनीहरूको उनै नगर्नु कि वास्तै नगर्नु। अब कमेन्टहरू त लिमिटमा राख्नुभएछ, त्यो त राम्रो भइहाल्यो होइन।
लाइभमा आउँदा पनि कुनै नगर्नु कि, लाइभमा आउँदा आफ्नै कुरा गर्नु,
हजुर सोल्टिनी हजुर।
अनि त्यस पछाडि आफ्नै कुरा गर्नु। कसैले उता दिदीको नाम लेख्नुहुन्छ भने पनि उहाँ दिदीलाई पनि उत्तिकै सम्मान छ।